सेवारो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ भ्लगमा। साथीहरू, आजको भ्लगमा चाहिँ विशेष गरेर म मेरो मकैबारी डुलाउनेछु तपाईहरुलाई। मात्र मैले अघिल्लो भिडियोहरुमा भनेको थिएँ म कुनै दिन समय मिलाएर चाहिँ म सम्पूर्ण मेरो मकैबारी नै डुलाउँछु साथीहरूलाई भनेर भनेको थिएँ। त्यस अनुरूप आज चाहिँ म मकैबारी डुलाउँछु साथीहरू। त्यसभन्दा अगाडि म मकै अलिकति भाँच्छु, किनभने हामीले मकै पनि चढाइसक्यौँ, हामीले मकै हाम्रो देवतालाई चढाइसक्यौँ। कस्तो हुन्छ हाम्रो लिम्बू समुदायमा चाहिँ भने, हाम्रो याक्थुङबा समुदायमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीसँग फलेको नौलो खाद्यान्न भयो, फलफुलहरू जे पनि देवी देवताको नाममा पहिले चढाउने, त्यस पछाडि प्रसादको रूपमा हामीले ग्रहण गर्ने चलन हुन्छ साथीहरू। त्यस अनुरूप हामीले चाहिँ चढाइसक्यौँ। चढाएर अब चाहिँ हामीले यो खाँदा हुन्छ, खानेलाई दिँदा हुन्छ, न त त्योभन्दा अगाडि चाहिँ भाँच्नु पनि हुँदैन, भाँचेर त्यतिकै फ्याँक्नु हुँदैन हैन। त्यस्तो हो भने चाहिँ हाम्रो चाहिँ देवी देवताले हामीलाई चाहिँ पिरोल्ने हुन्छ। सबैलाई, परिवारको सबैलाई नभए घरको एकजना मूलधारीलाई पिरोल्ने त्यस्तो खालको समस्याहरू हुन्छ। त्यसकारण हामीले चाहिँ चढाएर नै खानुपर्छ। हामीले चाहिँ देवी देवताको नाममा पहिले चढाएर देवी देवताको नामको प्रसाद भनेर चाहिँ हामीले वर्षैभरि प्रसादको रूपमा चाहिँ फलेको फलफुल अन्नबालीलाई चाहिँ ग्रहण गर्ने गर्छौँ साथीहरू। त्यस्तो छ। तर त्यसैले अब यो अलिकति मकै भाँचेर चाहिँ म त्यहाँ एकजना भाइलाई पठाउनु पर्नेछ, अनि त्यो चाहिँ पठाउँछु। त्यसको लागि म यहाँ मकै भाँच्छु साथीहरू। यो मकैहरू अलिक पोलेर खानु मिल्ने खालको हरियो मकैहरू चाहिँ भाँचेर यसरी भाँचेर चाहिँ पठाइदिन्छु। यहाँ मैले बोरा पनि ल्याएको छु, बोरामा हालेर चाहिँ गाडीमा हालेर पठाइदिनु पर्ने स्थिति छ साथीहरू। र तपाईँहरू चाहिँ अन्तिमसम्म हेरिदिनु होला मेरो ब्लगलाई, र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला साथीहरू। र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक कमेन्ट पनि गर्नुहोला र सेयर पनि गर्नुहोला साथीहरू भन्दै म चाहिँ दुईवटा घोगा मकै भाँचिसकेँ र अर्को पनि भाँचेँ, जम्मा तिनवटा भइसकेको छ। मकै समग्रमा हेर्ने हो भने सन्तुष्ट नै फलेको छ, सन्तोषजनक नै फलेको छ साथीहरू। र पहिले म यो भाँच्छु, त्यस पछाडि म यो पुरै घुमाउँछु तपाईँहरूलाई कस्तो फलेको छ, यहाँ मकै रोप्दाखेरिको कठिनाइहरू के के थियो, सम्पूर्ण कुरा म तपाईँहरूलाई जानकारी गराउँछु साथीहरू। त्यसभन्दा अगाडि म फटाफट मकै भाँच्नुतिर लागेँ साथीहरू। यो मकै चाहिँ अबको केही दिनमै, अबको हप्ता दिन पछाडि, हप्ता 10 दिनमा चाहिँ हामीले यहाँ अब पोलेर खाने खालको मकै चाहिँ भेट्दैनौँ साथीहरू। मकै छिपिएर गइहाल्छ। त्यसैले अब अहिले जति खाने यतिखेरै हो खाने। मैले उता मकै भाँचिसकेँ, सकेको त छुइनँ। मैले चाहिँ के चाहिँ गर्ने, यता अझै उताभन्दा अलिक राम्रो राम्रो अलिक ठुल्ठुलो मकैको घोगाहरू भेटेँ भने यता पनि भाँच्छु भनेर यहाँ बोरा पनि साथै लिएर आएको छु। यहाँ चाहिँ अलिक ठुल्ठुलो रहेछन् साथीहरू, देख्न सक्नुहुन्छ। म यहाँको भाँच्छु, भाइलाई पठाइदिने हो, अनि भाइले चाहिँ अलिक ठुल्ठुलो खाओस् नि त हौ। भाइ र भाइको परिवारले साथीहरू। ल धेरै पनि पर्दैन होला, किनभने खाएर सक्यो भने त सक्यो, सकेन भने खेर जान्छ नि त। यहाँ यति भाँचेको छु, उता पनि यति जति छ, यति भए पुग्छ साथीहरू। म अहिले आएर यो जम्मा गरेर लानेछु। यस प्रकारले चाहिँ मकैहरू फलिरहेको छ। मकैहरू अब चाहिँ अघि नै भनिहालेँ, अबको 8-10 दिनमा चाहिँ यो मकै छिपिएर गइहाल्छ, के भन्छ पोलेर खानको लागि चाहिँ भेटिँदैन त्यस पछाडि चाहिँ साथीहरू। र यो मकैको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ के भन्छ बायो सिड्स कम्पनीको के भन्छ TX369 hybrid मकैको बिउ हो साथीहरू। यो मकै चाहिँ सन्तोषजनक चाहिँ किन छ भन्दाखेरि, यसको सन्तुष्ट हुनुपर्ने पक्षहरू चाहिँ के छ भन्दाखेरि यो मकै फल्दाखेरि राम्रैसँगले फल्छ, त्यसमाथि यो चाहिँ यसको ओजन, यो मकैको पछि छिपेपछि यसको ओजन चाहिँ एकदम राम्रो हुन्छ, राम्रो भएर आउँछ ओजन चाहिँ साथीहरू, त्यस्तो छ। अनि के छ भन्दाखेरि यो मकैमा चाहिँ मलजल जति राम्रोसँगले गर्न सकौँ त्यति राम्रो हुन्छ। र म चाहिँ अर्को कुरा सन्तुष्ट हुनुपर्ने के पनि हो भन्दाखेरि चाहिँ मैले जतिसम्म यसमा स्याहार सुसार गरेको थिएँ, मलजल गरेको थिएँ, त्यो अनुरूपको चाहिँ फलेकै छ। यदि यसमा चाहिँ अझै राम्रोसँगले मलजल पुर्याएर चाहिँ गोडमेल राम्रोसँग गरेर चाहिँ यसलाई चाहिँ स्याहार्ने हो भने चाहिँ यो सोचेभन्दा धेरै राम्रो फल्छ। यी देख्न सक्नुहुन्छ यसरी दुईवटा घोगा, उता पनि दुईवटा घोगा छ नि त। यो लगभग सुरुमा निस्किँदाखेरि प्राय सबैमा दुईटै निस्किएको हुन्छ, तर हामीले गर्नु मलजल त्यति गर्नु नसकेकोले गर्दाखेरि, आवश्यक जति छ त्यो त्यति नै चाहिँ पुर्याउन नसकेकोले गर्दाखेरि यो एउटा एउटा घोगा मात्रै सप्रिएर आउँछ, अर्को घोगा चाहिँ सप्रिँदैन। जुन चाहिँ तल्लो र माथिल्लो स्टेपमा आएको हुन्छ, त्यो माथिल्लो स्टेपमा आएको चाहिँ एकदम राम्रोसँग सप्रिएर आएको हुन्छ। र अब स्याहार सुसार मलजलको कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब घराइसी मल सकेसम्म घराइसी मल चाहिँ के भन्छ मकै रोप्नुभन्दा अगाडि बारी जोत्दै गर्दाखेरि नै लगाउन सक्यो भने एकदम राम्रो हुन्छ। त्यस पछाडि चाहिँ पछि युरिया डिएपीहरू र समय समयमा यसको आवश्यकतालाई बुझेर पानीहरू हाल्ने हो भने चाहिँ यो एकदम यसको फल चाहिँ राम्रो, एकदम राम्रो सोचे अनुरूपको, अपेक्षा अनुरूपको भएर आउँछ साथीहरू। अब यहाँ चाहिँ यहीँ देख्न सक्नुहुन्छ, म एउटा आलीमा आइसकेको छु। यहाँ यसरी दुईवटा घोगा छ, यहाँ पनि दुईवटा घोगा छ हैन। अब यो यसमा पनि दुईटै हो, तर मैले भनेको थिएँ नि तल्लो र माथिल्लो स्टेप हुन्छ, दुई स्टेपमा माथिल्लो स्टेप चाहिँ सप्रेर आउँछ, तल्लो स्टेप चाहिँ नसप्रेकोमा चाहिँ तल्लो चाहिँ सप्रिँदैन। यहाँ चाहिँ अब दुईवटा, यो चाहिँ समग्रमा यो चाहिँ ठिकै भएकोले गर्दाखेरि यसमा चाहिँ दुईवटा छ, त्यस्तो छ। यो लाइनमा चाहिँ प्रायः यसरी दुईवटा दुईवटै छन् सप्रेकाहरू, त्यस्तो छ साथीहरू। यसरी अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यहाँ पनि दुईवटा यसरी यसरी दुईवटा यसरी छ। यो चाहिँ त्यही हो, आवश्यक मात्रामा चाहिँ यसको स्याहार सुसार चाहिँ नपुगेको, त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ सप्रेरै आएको छ, अर्को चाहिँ अलिक नसप्रेको। म चाहिँ ऊ त्यहाँ एउटा पैनीदेखि तल्लो गरामा आएँ। यो गरामा चाहिँ के थियो भन्दाखेरि दाल रोपेको थियो, दाल त्यति सप्रेको थिएन, अलिअलि आयो र उखालिसक्यौँ। र माथिल्लो गरा म माथिल्लोपट्टिको म भाग घुमिसकेँ, अब पैनीदेखि मुनितिरकोतिर आएको छु। मुनितिर पनि समग्रमा राम्रै छ, मुनितिर माथिभन्दा अझै राम्रो हुनुपर्ने हो मुनि चाहिँ, किनभने माथि चाहिँ अलिक सुक्खा सुक्खा र मुनि चाहिँ त्यति साह्रो सुक्खा नहुने भएकोले गर्दाखेरि मुनि चाहिँ अब राम्रै हुनुपर्ने हो साथीहरू। कृषकलाई चाहिँ के कुरामा चाहिँ हैरानी छ भन्दाखेरि साथीहरू, कृषकलाई श्रम गर्नु, परिश्रम गर्नु, खेतीपाती स्याहार सुसार गरेर हुर्काउनुमा त्यति समस्या हुँदैन। तर अर्को समस्या के छ भन्दाखेरि यो अन्नबाली लाउँदाखेरि चाहिँ, जस्तै धान मकै लाउँदाखेरि चाहिँ मलको सर्टेज एकदम भ्याउनुपर्छ नेपालका नागरिक, नेपालका जनताले। यो एकदम विडम्बनाको कुरो हो। भन्ने बेला के भनिन्छ भन्दाखेरि नेपाल चाहिँ कृषि प्रधान देश हो, यहाँ चाहिँ कृषिको लागि अनेखण्ड चाहिँ बजेटहरू कृषि क्षेत्रको लागि भनेर छुटिन्छ। तर के हुन्छ भन्दाखेरि मलको अभाव, जहिले मलको अभाव हुन्छ, समस्या यो छ। यो चाहिँ कस्तो भयो भन्दाखेरि मैले अगाडि पनि भनेको छु तपाईँहरूलाई साथीहरू, यो चाहिँ कस्तो भएको थियो भन्दाखेरि चाहिँ मकै गोड्ने बेला भयो, मल दिने बेला भयो, अब मल चाहिँ छैन। अनि बल्ल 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 मल आएको छ, पैसा खर्च गरेर मल ल्याउनु पर्ने छ, जुन कुरा निःशुल्क पाउने पनि होइन, पैसा खर्च गर्नै पर्ने छ, सशुल्क ल्याउनु पर्ने छ। र पनि एकजना बराबर 25 केजी, ए बाबा एक बिघा मान्छेले मकै रोपेको हुन्छ, 25 केजी चाहिँ 200 केजीले पुग्दैन, 200 केजी मलले खेतलाई पुग्दैन, तर 25 केजी मल वितरण गरेको हुन्छ। अब भन्नुहोस् कति दुःख छ। मैले चाहिँ के गर्नु पर्यो त्यतिखेर भन्दाखेरि छक्का पन्जा गर्नुपर्ने भयो। अब भतिजलाई लगेँ, सफारीवालालाई लगेँ, त्यस पछाडि उनीहरूको नाममा 25-25 केजी गरेर एक ठाउँबाट बल्लैले गरेर चाहिँ ल 50 केजी नै, ए 75 केजी दियो एक ठाउँ, र चाहिँ एक ठाउँ चाहिँ बल्ल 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 50 केजी दिनु दिनु भनेर दियो। एकजना दाइले 50 केजी मिलाइदिनु भयो, अर्कोबाट कहाँ केसो गरेर 50 केजी गरेर बल्ल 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 मल पुऱ्याइयो साथीहरू। त्यति दुःख छ नेपालमा, त्यति साह्रो कष्ट छ। त्यति कष्टका बावजुद पनि नेपाली कृषकले चाहिँ आफ्नो खेतबारीहरूलाई बाँझो राखेको छैन। मान्नुपर्छ नेपालको कृषकलाई। अब मकै उत्पादन भयो, बिक्रीमा समस्या छ, बिक्री वितरण गर्नुमा समस्या छ, भने जस्तो आम्दानी हुँदैन, ए के भन्छ भने जस्तो नाफा हुँदैन, यसरी छ, बिजोग छ नि साथीहरू। यहाँ पनि देख्न सक्नुहुन्छ मकै यस प्रकारले छ यहाँको।
यसरी छ मकै, यो मानेमा मकै राम्रै फलिरहेको छ साथीहरू। मलको समस्या भयो, एक त मल पाउने समस्या, अर्कोतिर चाहिँ खेतीबाली गर्ने बेलामा जन पाउँदैन, त्यो समस्या छ अर्कोतिर। अनि अब जोत्नका लागि ट्र्याक्टर महँगो, घन्टाको 20-2200 2500 खर्च गरेर चाहिँ जोत्नु रोप्नुपर्छ। र यसरी नै सरसर्ती हेर्ने हो भने नेपालमा चाहिँ कृषितिर विशेष गरेर अन्ना बालीतिर पनि खासै फाइदा छैन साथीहरू। मैले सरसर्ती हेर्दाखेरि, सरसर्ती बुझ्दाखेरि चाहिँ के चाहिँ भयो, के चाहिँ मैले के चाहिँ निष्कर्ष निकालेँ भन्दाखेरि तपाईँको कस्तो भन्दाखेरि बजार भाउमा चाहिँ बजारको किनबेच मूल्य चाहिँ 1100 रुपियाँ मन थियो भने आफैले रोप्दाखेरि 800, 700 देखि 800 रुपियाँ मन त्यति चाहिँ हुन्छ। भनेको चाहिँ किन्नुभन्दा आफैले उत्पादन गर्दाखेरि चाहिँ त्यस्तै 200-300 मनको 200-300 रुपियाँ चाहिँ फाइदा हुन्छ। त्योभन्दा खासै त्यति साह्रो उपलब्धि केही पनि देखिँदैन। म चाहिँ माथिदेखि हिँडेर यहाँ तल्लो छेउमा, तल्लो पुछारमा पनि आइसकेँ। यहाँ पुछारमा चाहिँ यहाँ अलिकति यो चाहिँ यहाँको मकै चाहिँ त्यति सप्रेको छैन। यो चाहिँ किन भन्दाखेरि साथीहरू, यो चाहिँ किन सप्रिएन भन्दाखेरि यो चाहिँ यो यता अलिक जङ्गल पनि थियो, यहाँ अब पानी पनि कुदाएको कुदाएको गर्छ, यो पैनी पनि हो, त्यस कारणले गर्दाखेरि यहाँको त्यति सप्रेको छैन, तर मासतिर सप्रेकै छ। दिदी के गर्नुहुन्छ? आमामामामामामा, यस्तो गर्मीमा लगेर बाख्रालाई थुन्नु, यस्तो गर्मीमा पाप हुन्छ, पाप। के खानु पाएर के अर्थ लागेर घाममा, तपाईँलाई घाममा राखेर भात दिएर मासु भात दिएर हुन्छ? ए अब यो तराईमा चाहिँ के हुन्छ भन्दाखेरि बाख्रा बस्तुलाई यसरी पगा लाउने चलन हुन्छ क्या। मैले यहाँ तपाईँहरूलाई अलिकति जोडिहालेँ। यसरी जहाँ जहाँ खाली जग्गा छ त्यहाँ त किलो गाड्ने, यसरी चाहिँ अनि छोडिदिने, ऊ दिनभरि त्यहीँ वरिपरिको घाँसहरू चरेर अगाउँछ। त्यसरी गर्ने चलन हुन्छ। त्यसरी गर्नाले चाहिँ घाँस काट्नुपर्ने एउटा कामबाट चाहिँ अलिकति मुक्त पाइन्छ, मुक्त होइन्छ। त्यो समयमा चाहिँ अरू काम गर्न सकिन्छ साथीहरू। र म चाहिँ त्यहाँ चाहिँ उताबाट घुमेर अलिकति बाख्रा साख्राको पगा लगाएको पनि देखाएर म चाहिँ फेरि यता पुनः मेरो फार्मतिर जाने बाटोतिरै प्रवेश गरिसकेको छु साथीहरू। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ यसरी वारपार यो बाटोको छेउछाउ र पैनीको छेउछाउतिर यो नेपियर घाँस मैले चाहिँ म लगभग 18-20 महिना अगाडि मैले यहाँ यसरी रोपेको थिएँ। यो चाहिँ किन रोपेको थिएँ भन्दाखेरि यहाँ चाहिँ हामीले चाहिँ गाई भैँसी पनि पाल्ने भन्ने खालको कन्सेप्टले चाहिँ यहाँ हामीले फार्म सुरु थालेको थियौँ। त्यसकारण चाहिँ रोपेको थिएँ, तर अब सोचे जस्तो भएन, हामीले त्यो चाहिँ गर्न सकिनौँ। तर यो घाँस चाहिँ खेरो गएन। हामीले माछा पालेको थियौँ, माछालाई हालिदिँदाखेरि ठिक्क भयो। माछाले घाँस यति खाँदो रहेछ, ग्रास कापले भैँसीलाई पाल्न जत्तिकै साह्रो पर्दो रहेछ, त्यस्तो साह्रो घाँस खाँदो रहेछ। यस्तो भयो साथीहरू। अब यहाँबाट म तपाईँहरूलाई अलिकति मकैको अवस्था देखाउँछु, बाटोबाट देखिने मकै र यस्तो छन्, यसरी छ साथीहरू। अब मैले भनिहालेँ, त्यस्तो धेरै अपेक्षा गरे जस्तो नाफा भने हुँदैन, के भन्छ यो मकै बाली लाउँदाखेरि। तर पनि अब यो नगर्नुभन्दा चाहिँ हुन्छ भन्ने मात्रै हो। धेरै कुराहरू छन्, जोत्नु पर्यो, दुईचोटि जोत्नै पर्यो। दुईचोटि जोत्दाखेरि लगभग लगभग 8-10 हजार सकिन्छ। अनि रोप्दाखेरि त्यति जति सकिन्छ र गोड्दा त्यति जति सकिन्छ र मल त्यति जतिको जान्छ। अब यो भाँच्दाखेरि त्यति जति जान्छ र त्यस पछाडि चाहिँ यो थ्रेसर लाउँदाखेरि थ्रेसरले कति लान्छ होइन, त्यो हो एउटा कुरा। र अब यसमा चाहिँ मान्छेले त्यो जुन हेरचाह गरिन्छ होइन, अब रोपेपछि चराचुरुङ्गीलाई हेर्नु पर्यो, त्यसले गर्छ, त्यो खेद्दाखेरि यताउता गर्दाखेरि चाहिँ यो चाहिँ अब के भन्छ त्यो सबै हिसाब गर्ने हो भने चाहिँ हाम्रो भागमा चाहिँ के भन्छ केही रहँदैन साथीहरू, त्यस्तो हुन्छ। तर हामीले गरिएको श्रमहरूलाई चाहिँ हिसाब गर्नु भएन, तब मात्रै यो के भन्छ के भन्छ नाफाहरू देखिन्छ, नत्र त्यो सबै हिसाब गर्ने हो भने त केही पनि देखिँदैन साथीहरू। यस्तै छ, यस्तै रह्यो मेरो मकैबारीको कुराहरू त साथीहरू। तपाईँहरूलाई मैले बारम्बार यो चाहिँ रोप्दाखेरि नै देखेकै देखाएको छु मैले, अन्य मेरो भिडियोहरू छ हेर्न सक्नुहुन्छ। र भरे भोलि यो पाकेपछि अब पाकेको अवस्थामा, भाँचेको अवस्थामा, थ्रेसर लगाएको अवस्थामा म सम्पूर्ण देखाउनेछु तपाईँहरूलाई साथीहरू। किनभने मेरो सोखको विषय नै रह्यो होइन, मेरो चाहिँ दैनिकी नै भएको छ भ्लग बनाउने, साथीहरूलाई आफ्नो दिनचर्याहरू, आफ्नो गतिविधिहरू, दैनिक गतिविधिहरू प्रस्तुत गर्ने, देखाउने त आफ्नो त्यो चाहिँ मेरो दैनिकी नै भएकोले गर्दाखेरि मलाई त्यो कुरामा झन्झट लाग्दैन। एकदम बरु गर्नु पाइनँ भने चाहिँ त्यस्तो के भएन के भएन जस्तो, ओहो मैले यो गरिनँ आज जस्तो एकदम खड्किरहन्छ क्या मनमा। हुन चाहिँ अब म त्यस्तो प्रोफेसनल चाहिँ भ्लगर त होइन, तर पनि त्यो अब यतै गरेको एक वर्ष जस्तो हुँदैछ। रेगुलर गरेको चाहिँ एक वर्ष पनि भएको छैन, रेगुलर पुरै एभ्रिडे भ्लग हाल्न थालेको चाहिँ एक वर्ष पनि भएको छैन। आकाल झुकाल गर्दाखेरि त एक डेढ वर्षै भयो होला, त्यस्तो भएको छ। र म तपाईँहरूलाई सम्पूर्ण जहिले पनि म आफ्नो गतिविधिहरू तपाईँहरूलाई देखाउने नै छु साथीहरू। र यति घुमिसकेपछि आजको मेरो भ्लगलाई चाहिँ अन्त्य गर्न चाहन्छु साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र मेरो च्यानलमा नयाँ हुने जतिले मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्नुहोला साथीहरू भन्दै अर्को दिन यस्तै प्रकारका दैनिक गतिविधिहरूको सङ्गालोसहितको भ्लग अथवा कृषिसँग सम्बन्धित कुनै पनि जानकारी मूलक भिडियो लिएर उपस्थित हुन्छु साथीहरू भन्दै आजलाई बिदा चाहन्छु। सेवारो, नमस्कार।